सबैभन्दा सानी राम्री बढियामा म अचम्म र उदेक साथीहरू।
मम्मी छोरीलाई चाहिँ जहिले यस्तै है, टाढो हिँड्ने बेलामा चाहिँ त्यो।
दुःख नदिउँ बडा बाउ बडा आमालाई भनेको। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा। हजुर सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु म माया गुरुङ। र देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारहरूलाई ह्याप्पी दसैँ। दसैँ सिधेको छैन अहिले चाहिँ साथीहरू, हामी रेडी भएर चाहिँ हिजो यति ढिलो उठ्यौँ, यति ढिलो उठ्यौँ, यति ढिलो उठ्यौँ। खै नमस्ते गरेको भाग्य मानि हुनु, ठुलो मान्छे हुनु, धेरै पढ्नु, ज्ञानी हुनु, कमेन्ट गरिदिनु होला है, मेरो छोरीलाई धेरै आशीर्वाद दिनु होला। अनि साथीहरू आजको दिन के भयो भन्नु न, अचम्म र विचित्रै भयो। के भन्नुहुन्छ भने नि, बिहान उठेँ हामी, बिहान उठ्यो भन्दा पनि अब थाकेको थियो शरीर। हामी यस्तै 8 बजीतिर उठेको होला, 8 बजीतिर उठेको कि साथीहरू। हिजोदेखिको भाँडाहरू थियो, अब के अरे खानासाना खाएर हामी गएको थियौँ टिकाहरू लाउन, अनि बेलुका आएर अनि त्यहाँपछि फेरि खानपिनहरू गऱ्यो अरे होइन। अनि त्यहाँपछि पुरा जिउ थाकेको थियो र ए पावर पाउन को चाहिँ आउँछ र भनेर अनि त्यत्तिकै राखेको थिएँ। भरे त देवरले त बिहानै सबै कुराहरू भाँडाहरू त सबै मोलिराख्नु भएको रहेछ। सरप्राइज आइसमा त कस्तो खुसी, अब ओभरै धेरै खुसी त्यो चाहिँ डिपार्ट उसको। अनि त्यहाँपछि त क्या साथीहरू आज त नि मेरो देवरले त अचम्म र उदेक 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 नै गरेको क्या। म त छक्कै परेँ साथीहरू, देवरले त बिहान त उठ्छ कि बिचरा मेरो बुढा चाहिँ क्या साथीहरू। अब लु के अरे म चाहिँ भाँडा धुनु गएको, तिमीहरू लु घर सरसफाइहरू छिटो गर, अब जानुपर्छ टिका लाउनलाई। बडा बाउको हातको टिका लगाएको छैन साथीहरू हामीले, सानी अनयालाई चाहिँ पुछपाछ गर्दै हुनुहुन्छ। अनि त्यहाँपछि नि बडा बाउको हातको टिका लगाएको छैन र छिटो गर्नुपर्छ भनेर भन्दै थियौँ। बिहान उठेको त ल सरप्राइज, भाँडासाँडा त सब क्लिन देवरले त। त्यहाँपछि त अनि के अरे पूजासुजा पनि गर्नुभएछ, धुपसुप मकमक बास्ना आउने गरी घर सरसफाइ। अनि त्यहाँपछि टिङ्कु र रोयलको लागि उसको लागि खाना त्यो बकेट फुटेको थियो, त्यो बकेट पनि दुईवटा।
हेलो बुढाको अचार
म त आज त यस्तो छक्क परेँ ल। कहिलेकाहीँ त सरप्राइज पो भेटिन्छ त हौ, मेरो देवरले त उग्रबै गर्यो त अब आज त अचम्म र उदेक साथीहरू।
अचारै गर,
अनि त्यहाँपछि नि यो पाल चाहिँ म माइत किन नगएको भने साथीहरू, यो पाल चाहिँ मेरो अब घर हजुरहरूलाई थाहा नै छैन होइन, घर बनिँदैछ।
उद्रुनै गर।
अनि त्यहाँपछि त्यसमा चाहिँ हाम्रो प्लास्टर गरेको छ क्या सबैमा। प्लास्टर गर्दाखेरि चाहिँ अब पानी बिहान बेलुकै हाल्नुपर्ने हुन्छ, त्यही भएर हाम्रो चाहिँ घरमा हाल्नै पर्ने हुन्छ पानी, त्यही भएर अनि हामी चाहिँ क्यान्सल गऱ्यौँ। अब भोलि पर्सि यो साल चाहिँ अब त्यस्तै भयो। भ्लग हेर्दै हुनुहुन्छ मेरो आमाले, मलाई थाहा छ, मेरो आपाले हामी आउँदैनौँ यो दसैँमा, हाम्रो धेरै काम छ, हामी अनि अर्को दसैँमा आउने होइन। अनि त्यहाँपछि अनाया लुकी लुकी हेर्दैछ साथीहरू, लुकी लुकी हेर्दैछ। ऊ अनाया छाजलो सानी छाजलो अनाया, ऊ अनायालाई चाहिँ कुर्ता लगाइदिएको,
कसरी हेर्दो रहेछ हौ?
कम्ती बाटी छैन, कम्ती बाटी छैन।
डेढ आँखाले पो हेर्दो रहेछ।
अब टिकी लाउन जाउँ सानी।
हेलो
हेलो नमस्ते, खोइ सानी नमस्ते, खोइ छ्याजलो गर्नु। खाली निधार त हिँड्नु हुँदैन होला हौ, खाली निधारमा टिका लाउनु पर्छ होला, मै गरेर लाउने, त्यही त पूर्णेसम्म त खाली निधार नराखौँ भनेर नि।
जीव भन्नु होइन, उयो गर्दा त
अनि साथीहरू अब हामी चाहिँ बडा बाउकोमा जाँदैछौँ। अनि बाबा यो यस्तो काटिदिउँ न, उयो बाबा यो काटिदिउँ न। अनि साथीहरू यो ड्रेस चाहिँ हजुरहरूले थाहा पाउनु भयो होला, अस्ति मलाई बेबोले गिफ्ट दिएको।
त्यो नकाट्नु त्यो बाहिर
यो उयो गरिदिनु बाबा, काटिदिनु न,
नकाट्नु छ है बाहिर लिएर
अँ ल्याइदिनुहोस् न।
दिन्न।
डन अनया। म्याउ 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 म्याउ। त्यो डन छ साथीहरू, म घरको डन थिएँ साथीहरू, अहिले छुइनँ। के हेर्दैछु? वाउ, हावा गर्नुहोस्, हावा गर्नुहोस्। वाउ, मलाई मन परेछ, मन परेछ।
हावा गर्नुहोस्, हावा गर्नुहोस्। ओ राम्रो छ। यस भन, यस यस। खै छ्याचलो गर्नु भएन आन्टी अङ्कल त तपाईँसँग रिसाउनुहुन्छ है फेरि। अनाया कति ज्ञानी हुनुहुन्छ भन्नुहुन्छ, अनाया कति ज्ञानी हुनुहुन्छ भन्नुहुन्छ सबैजनाले। ज्ञानी होइन अनाया? हो नि, ज्ञानी हो साथीहरू मेरो अनाया छोरी। अबै छाडी ल जाउँ अब हामी। ल साथीहरू अब चाहिँ हामी लागेको। हामी गाडीमा चढ्यौँ, हामी त यहाँ बिच बाटोमा आइपुग्यौँ कि। अनि प्रिन्सेस त पानीमा आएको हेर्नु त त्यहाँ। के अरे सानी? हाँ सानी, अनाया एक धुनमा आउँदा पानी देखेछ कि त्यहाँ खानेकुराहरू के के देखेको छ नि त।
छ।
अन्त त्यहाँपछि हेर्नु न सानी,
ल
केमा आएको सानी? पा
पानी खाने भमिट आउनु आँट्यो माया तिमीलाई
मलाई चाहिँ उलुक उलुक आएर मर्न आँटिसकेँ। मलाई चाहिँ गाडी चक्कर लाग्छ साथीहरू, यिनीहरूलाई चाहिँ केही हुँदैन डनहरूलाई।
यस्तो खुल्छ
मलाई चाहिँ कस्तो उलुक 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 आउँछ फेरि गाडी फेरि यस्तो अहिले दसैँले गर्दाखेरि यति भिड छ कि। अहिले चाहिँ यहाँ खुल्ला रहेछ, अघि त त्यहाँ बाटैमा त धेरै भिड छ क्या, पुल हुँदी मजाले भिड रहेछ। अनि घ्याचा घ्याचाको रुख छ नि त्यहाँपछि अनि मलाई यस्तो चक्कर लागिरहेछ कि यति धेरै चक्कर लागिरहेछ। मलाई त साथीहरू लास्टै बमिट आउनु खोज्छ, गाडी उयो हुन्छ सबै चक्कर।
के गर्छ अब? सिटीमा जाने त?
के भन्छ?
सिटीमा जाने? त्यो खोल्नु खोज्छ ढोका
न हुँदैन सानी।
हाँकिरहेको नि त्यो खोल्नु खोज्छ।
अनायाले कुटा हेर्छ है अहिले, कुटा भेट्छ है अनायाले,
हेर न देख्यो
कुटा भेट्छ हो। मलाई चाहिँ कस्तो उलुक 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 भएर यसरी नै बस्छु है म त। अहिले हामी चाहिँ आइसक्यौँ कहाँ भने साथीहरू, बाँसबारी।
के स्कुटी जाने त हामी?
इटलीबाट यहीँ आउँदा पनि यस्तो उलुक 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 आइरहेछ मलाई।
मामा स्कुटीमा जाने त?
हजुर अब यहीँ त हो, नजिकै हो, जाउँ न।
आयो पानी आयो।
ऊ आयो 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 सानी, आयो पानी आयो पानी आयो पानी आयो पानी आयो सानी। हेर हाँसेको कस्तो खालको चाहिँ केटी त।
त्यो बाटोमा चाहिँ किन रोक्नु पर्यो भने एक्कासी आयुष्मालाई चाहिँ बमिट आयो र मायालाई पनि बमिटिङ।
कालो यो
दुईजना मम्मी छोरीलाई चाहिँ जहिले यस्तै है टाढो हिँड्ने बेलामा चाहिँ।
म त सक्दिनँ अब चाहिँ म बमिट गर्छु गर्छु।
देख्नुभयो साथीहरू, यहाँ इटहरीदेखिको यहाँसम्म आउँदा त बमिट हुन्छ, झन् काकडभित्र जाँदा कति ठाउँमा बमिट हुन्छ होला सोध्नु त ल।
आज किन भयो?
आज किन जहिले यता हेर्दा तिमीलाई जहिले हुन्छ बुझ्यौ, जहिले बमिटिङ हुन्छ, आजै किन भयो अरे? इटहरीदेखिको यहाँ बेलबारीसम्म आउँदा त यस्तो बमिटिङ हुन्छ, अनि काकडभित्र त कसरी लानु? अनि घुम्न जाने भन्छ चितवन। अनि कहाँ घुम्न जाने अरे? कहाँ घुम्न जाने अरे?
कस्तो रिङ्गटा लाग्यो मलाई, उलुक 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 आएर म त जान्न, म कहीँ पनि।
अनि तिमी त चितवन घुम्न जान्छौ त अनि इटहरीदेखि यहाँ बेलबारीसम्म आउँदा यस्तो हुन्छ।
बरु अस्तिको के अरे हो, हामी उता गएको थियौँ नि कन्याम, के अरे कन्याम गएको होइन, कन्याम होइन हौ झालमुरी।
कहाँ चाहिँ? बाइकमा एक ठाउँ
पहिला एक ठाउँ गर्नु त, एकदम थोरै मिठो बनाइदिनु, अमिलो पिरो हालेर।
कन्याम के अरे?
कन्याम गएको थियौँ नि हामी, त्यस्तै बरु घोडा एउटा लिएर आउनु पर्ने, घोडामा गुडुक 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 छ।
घोडा पनि भमिटिङ आउँछ, कस्तो उल्को हुन्छ। त्यही भएर क्या हाम्रो फ्यामिलीलाई चाहिँ जहिले पनि थाहा छ, हाम्रो फ्यामिलीलाई चाहिँ त्यही हो क्या।
प्रम हाच्चिमा गायब
म कहीँ जाँदिनँ भन्दैछ।
उता बस्ने ठाउँ छ त नि, कुर्सीमा आऊ न।
अर्को दिदी बस्ने ठाउँ छैन? अर्को बस्ने छैन? यहाँ त मैले ढाकेँ हौ
तिमी चाहिँ के हाने भन्नु छोरी? झन्डै उसलाई चाहिँ भमिटिङ आउँदैन, उसलाई चाहिँ भमिटिङ आउँदैन।
गाडी साडी हेरेर एकदम। अनाया ओ दिदीलाई हाई गरिदियो, नमस्ते गरिदियो दिदीलाई। सानी ओ यस्तो पो छ त, चिनेको छैन ओरेको छैन, को घरे चाहिँ सक्यो।
ला गइहाल्यो त। तिमी गइहालेको?
खै दिदीलाई नमस्ते गरेको
बारेमा ब्लग हेर्छ।
चिन्छौ दिदीलाई?
दिल हाब्बा गर,
दिदीलाई चिन्छौ? माया गरिदेऊ सानी दिदीलाई, आपा गरिदेऊ सानी, आपा गरिदेऊ,
हाब्बा गर्न।
आपा गर्दा
आपा गरिदेऊ दिदीलाई।
छोरी त हिँड्नै पाल्दो रहेछ त।
देख्नु पनि साथीहरू, अनाया भन्ने बित्तिकै अनाया त गइहाल्छ सबैजनासँग।
ल हेर्नु साथीहरू, उलुक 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 भयो भने चाहिँ फेरि चटपटे चटपटे खाएको छ खाएको छ। अनि यति साह्रो हुन्छ नि, किन खानु भन त, किन खानु भन त?
के भनेको भन्नु त्यो भन्नु त,
अनि अघि बमिट आउनु आँटेको होइन अनि
म खाएको बेलामा के के भन्छ, अमिलो पिरो खायो भने रोकिन्छ क्या।
तिमीहरू? अनि अघि थाहा पाएको भए त अनि कागती सागती बोकेर हिँड्नु पर्दैन त नि। एउटा कुरा चाहिँ म किन चितवन नबुझेको भने तिमी कहाँ जाने अरे? चितवन अरे?
प्लेनमा
प्लेनमा जाँदैन चितवन, यहाँदेखि गाडीमा जानुपर्छ।
म सक्दिनँ बाबा, म जान्न बरु।
मम्मी जान्छु भन्दैछ त।
म सक्दिनँ, बरु घरै बस्ने।
यहाँदेखि डाइरेक्ट फ्लाइट भएको चाहिँ हुन्थ्यो है चितवनको, होइन? बरु अनाएर मलाई चाहिँ भमिट पनि आउँदैन, ढुक्क छ नि छोरी। तिमीलाई त आउँछ नि छोरी।
ऊ सानो छ नि त,
होइन, उसलाई बानी हुन्छ सानोदेखि। अब
भोलि चाहिँ थाहा हुन्छ नि बाबा,
उसलाई आउँदैन, उसलाई हेर्दा थाहा हुँदैन।
उसलाई आउँछ कि आउँदैन चाहिँ भोलि पछि थाहा हुन्छ।
ऊ त बच्चासँग खेल्न जाने भन्दैछ।
को छ
जाने
घरमा खेल्ने हो तिमी? तिमी नि नयाँ मान्छे जो देखे पनि तिमी आउनु भनेर गइहाल्दो रहेछ।
सबैसँग मानेको त राम्रो त।
हो, दिदी हात लाउँछु, दिदी हात लाउँछु। ल
ए छुच्चीलाई कुटुक न हौ,
भयो। अरू के को खाने? चिसो पानी, चिसो
कोक त खानु पाएको भए हुन्थ्यो है।
है, चिसो चिसो को खेल्छ,
पानी। कोक चाहिँ नखानु, बरु कोकले रिङ्गटा लाग्छ।
अँ लाग्छ,
बरु पानी खानु चिसो। ल ल, जेठा बडाको घर आइपुग्यौँ।
जाऊँ न त अनि।
जाऊँ न हामी।
हाम्रो यहाँ जेठा बडाउ छ कि छैन घरमा यार?
हजुर ला फोन पनि गरेनौँ हामीले।
बडाउ छ कि छैन घरमा? मैले बिर्सेछु नि, भान्जालाई चाहिँ भने ला ढोका पनि लागेको छ माया। मेरो पछाडि मेरो टोलीहरू आएको छ टिका लगाउनको लागि। घरमा पो छ कि छैन मान्छेहरू? बडामा बडामा घरमा कोही छ कि छैन?
छ नि अनि।
ए छ रहेछ है, आउनु ल।
आँखा साखा
हामी त आयौँ है टिका लाउन।
मम्मा मम्मा लु खोइ आऊ सानी,
मम्मा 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 मा हेलो।
अस्ति नेपाली आउँदा बाब यो के अरे यत्रो थियो 2-3 महिनाको।
पकड त।
केमा आयो?
हामी गाडीमा
हाम्रो जेठी बढियामा साथीहरू, सबैभन्दा सानो बढियामा,
जेठी बढेमा सबैभन्दा हाइटमा सानो बढेमा।
सबैभन्दा सानो।
झन् सानो भयो खुट्टा दुखेर त के भन्नु, बस यतातिर बस।
ल बढेमा
नमस्कार नमस्कार होइन दाजुभाइसँग आज त अहिले भर्खर कुरा गर्दै गरेको मैले। अनि त्यो अलिस पनि आउनु अनि भिड्दैछ
माथि माथि
खै छोड्नु त, यहाँ धोइहाल्छु म।
भनेर अनि
बढियामा
भयो भयो लु भाग्य मानिलो अहिले कुरा तिमीहरूकै कुरा गर्दै बसेको।
ठुलो हुनु।
हो,
आज आउँदैन क्या,
खै छ्याचलो गरेको
को छ्याचलो गरेको?
आज आउँदैन क्यारे तिनीहरू, अन्त तिनीहरूसँग आउँछ कि कसो गर्छ भनेर कुरा गर्दै बसेको यहीँ नै।
ए जाउँ माथि जाउँ है,
माथि जाउँ।
जाउँ टिका लगाइहाल्नु।
जाउँ टिका लाउनु, टिका माथि लाउँ है।
टिका होइन, टिका त यहीँ लाउने हो।
ए यहीँ लाउने हो?
अँ यहाँ पो त सासमा पनि
ल बडा बाटोमा इटडीबाट यहाँसम्म आउँदा त भमिट गर्छ दुईजनै।
हो। के भएर नि त्यो त नहुनु पर्ने,
अनु बोजूलाई जीवा गर्यो, बोजूलाई जीवा गर्यो।
के गर्नु पर्दैन पैसा
अनु
पुरै सेउ खाएको रहेछ त है आफू।
अनि बसेर यहीँ बसेर गफ गरेको अहिले भर्खर त्यहाँदेखि त आएर यहाँ बस्नु पर्ने
बोजूलाई जीवा नगरेको? कहाँ बस्नु बस्नु,
जिउमा गरिदियो, जिउमा गर्दैछ, जिउमा गरिदियो।
छिटो जीवा गर्ने। उता बोजूलाई
युवा गर्ने हो,
अहिले बोजूलाई जाउँ न
छिटो
बोजूलाई जाउँ बाबा।
युवा गरेर
खै लु जुवा गर्नु त,
छिटो।
अहिले
खै जुवा गर्नु छ्याचलो सानी
अलि
हिँड्ने भयो नि।
डनलाई नि म।
ए उता बोजूलाई जीवा गर छिटो।
नमस्ते गर।
इगेनको नानी जत्रो गरेर को जेठो हो नि इगेनको
ऊ कति महिनाको भयो?
15 महिना।
त्यो उता त्यो चाहिँ जेठो त गएर यो 2 वर्ष।
अहिले चाहिँ हामी जेठा बडा बाउकोमा हुनु टिका लाउन आएको छौँ साथीहरू, हाम्रो बेलबारी। अनि त्यहाँपछि नि हाम्रो जेठी बडे आमा, सबैभन्दा सानी राम्री बडे आमा। म पनि भोलिपर्सि बुढी भएपछि यस्तै हुन्छ साथीहरू। के अरे पहिला बडे आमा अलिकति अल्गी नै देख्थेँ, अब अहिले बुढी बुढी हुँदै गर्नु जानुभयो। अनि त्यसरी पुड्को होचो होचो हुँदो जाँदो रहेछ क्या साथीहरू।
अनि होचो होचो झन् कुर्ता कुर्ता गरी हिँड्छ।
अनि मैले यति अनुभव गरेँ, किनभने बडे आमा पहिला अल्गी नै हुनुहुन्थ्यो, अनि अहिले चाहिँ बुढी हुनुभयो धेरै। अनि त्यहाँपछि अलि होचो होचो हुँदैछ। भोलि पर्सि म पनि सेम बडे आमा जस्तै होचो होचो हुन्छ। बडा बाउहरू चाहिँ सबैजना फेरि अल्गो अल्गो अनुभव। अमिस फेरि पुड्को छ मेरो देवर, होइन मान्छे चाहिँ पुड्को छ, पुड्को भन्न मिल्दैन, पुड्के चाहिँ भन्न मिल्दैन।
त्यति अरूहरू भन्दा
होइन हाम्रो फ्यामिलीहरूमा चाहिँ तर अमिस चाहिँ सानो होला।
होइन
प्रताप दाईहरू पनि के अरे सानै छ, अमिस भन्दा सानो छ होला।
छैन, अरूहरू
प्रमोद दाई
प्रताप अनि मात्रै होला, जिउ सानो छ।
दाजुहरूको खाल चाहिँ उतापट्टि चाहिँ यता दाजुभाइमा चाहिँ अनुप हाइट छ, अनुप त खतरै छ नि हौ हाइट त
खतरा छ है।
अनुप आयो जाने त्यो प्रकाश भन्दा पनि
5'11 छ साथीहरू। मेरो बुढा, मेरो बुढा है, मेरो बुढा।
अर्को चाहिँ प्रकाश मात्रै हो कि ना, यो त यो ठुलो चाहिँ जिउ ठुलो छ।
हो
के भन, के भन, के भन?
कमला दिदी, कमला दिदी, जुनियर कमला दिदी,
अन
कमला दिदी, कमला दिदी।
गाली गर्छ क्या अन्नलाई? के भन?
कमला चाहिँ हाम्रो मम्मीको नाम हो क्या साथीहरू। अनि छुच्ची हुनुहुन्थ्यो क्या, अनि छुच्ची त्यस्तै गर्छ। अनि त्यसरी जुनियर कमला दिदी, जुनियर कमला दिदी।
ओ छुच्ची,
ल
ला
ला मट्टी खै खै
झऱ्यो
ला
बोजूलाई खै त जिउमा गरेको छ्याचलो गर्दो सानी गरिदियो मेरो चाहना, माया गर्दो त, यहाँ हो माया गर्दो।
कहिले नदेखेको मान्छे
आफै गाली। अरे
देखिरहेकोलाई मात्रै गर्दैन,
खै यहाँ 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 सानी, यहाँ हेर्नु, यहाँ हेर्नु त सानी, सानी अनाया यहाँ आप्पा गरिदिनुहोस्, आमालाई आप्पा गरिदिनुहोस्, छिटो छिटो
यता
जिउ गरेर जिउ जिउ नगर्ने नगर्ने हात राख्नु हो, टाटा गर्यो टाटा गर्यो।
जिउमा गर्नु। बोल्नु थालेपछि हौ अब बोल्दैछ हो। सानी टिकी लाउन आउनुभएको?
हिँड्न थालेपछि त
अर्जुन दादाकोमा गयो टिका लाउनु
गयो
बोजूको हातको टिका लाउनु होइन हिजो।
आजै गएको कि हिजै म लगिहालेको फर्किने।
हिजो। अन तिमी त फटा भएछौ है, अब जिवा गर्नु छोडेछौ होइन? जिवा पनि नगर्ने,
अनया छ्याचलो
बाहिर कहाँ हिँडेको फेरि?
आया हुन्छ कि
बुवा आउँछ है।
आया हुन्छ कि
जिवा गर्नु
आया हुन्छ कि।
गर्दैन अन्नु त फटा भएछ, फटा भएछ है।
अब हामी बडा बाउ र बडियामा मात्रै छ, माइला बडा बाउ पनि युकेतिरै बसोबासो गर्ने पर्यो, साइला बडा बाउ पनि त्यति गरेर हङकङमा
साँच्ची कोही पो हुनुहुन्न त नि हाम्रो बडा भएर त, सबै युकेमा,
होइन त,
के हङकङ
सबैजना युके हङकङ, हाम्रो बडा, हाम्रो डेडी।
म चाहिँ
अन्त त युकेतिर छ। अब हामी नै हो।
बाबा मम्मीलाई लगाइदिन्छु बेला
लाउनै मन पराउँछ।
लाउँदैन,
अब अनुपको त अब नानीहरू भयो यता के त, अनिस चाहिँ फेरि कहाँ पुग्ने हो फेरि? अनि सोनी
म त यतै हो नेपालमै
नेपालमै त हो त, नेपालमै गर्नु पर्यो।
तर लाउनु त कति गाह्रो छ है।
अब यो चाहिँ फेरि कता उ गर्ने हो? अब छोरीहरूको त उनीहरूको भाग्यले कता कता पुग्छ, केही गर्छ होइन।
सकेसम्म त नेपालमै बसेको राम्रो नि।
खै लाग्यो त्यो
अनि हाम्रो पनि अब हेर न, कामसाम छैन रे, अनि हङकङतिर गएको छ तिनवटा, यहाँ घर त सुन्ने के सानो नानी
भएको त नि यो हङकङ सबै युकेमा।
कोही पो हुनुहुन्न त हौ साँच्ची नै सबैजना।
त्यही त सुनसानो घरिघरि बाटो घरि घरमा त बस काम गर्नु सक्दैन, बोल्ने मान्छे नि छैन। त्यो पल्लो घर मन्जुको छोरा बच्चन, त्यो पनि तिनीहरू अहिले ससुराल गएको छ।
सानो बाबालाई लाग्छ अनि टिका लगाइदिन्छु ल।
यसरी त्यो क्यामेरा डबल क्लिक गर, त्यो मुनि जग्गा।
ल नातिनीलाई दिनु पहिले टिकु जमरा अब लगाइदिनु कपालतिर आफै ढुसा छ, पैसा दिनु लु।
पैसा पनि धेरै धेरै खै अब बुढाबुढी गर्नु केही गर्नु सक्दैन बाबु।
अब आशीर्वाद नि, अब त हामीले पो कमाएर दिनुपर्छ त।
आशीर्वाद
पहिले लिउ न केरालाई
सानोलाई दिनु पहिले, नातिनी सानोलाई।
सानोलाई ल बाबालाई ल
उसलाई टिका लगायो।
लगाइदियो बाबु।
अब पैसा चाहिँ तापिहाल्छ, पैसा चाहिँ तापिहाल्छ।
पैसा।
नमस्ते खोइ नमस्ते।
अब अनुपलाई छोरालाई पैसा धेरै धेरै दिनु पर्यो,
त्यो जिउ उता जिउ जिउ आउनु छोटेर
रित्तो हातले हुँदैन। लु
ए पऱ्यो ठुलो।
एउटा
लु कति कति हाल
सफाइ अनि पऱ्यो
कता यो भित्र बज्यो त मेरो जिउ पनि कता चिला।
ल अब आमाको त खुट्टा धुनु खुट्टा धुनु हुँदैन त।
ल अब बुहारीलाई लु ढोग्नुपर्छ, तर उहिले चलाउने त
पकाउनु छोरी
लु नानी हो, जमरा लगाऊ, बुढाबुढी हान्ने सक्दैन के गर्नु।
लु
ल भने
ल लु कान्छालाई
कान्छालाई पकाएमा
पकाएको।
अब हाम्रो आउने भन्ने को पो छ?
रन्नु पार्टी छ
ए रोहनको नि कान्छाको सन्तान।
बोलेको आउँथ्यो आउँथ्यो बोल्थ्यो त्यसरी कान्छालाई
लु लु दक्षिणा लु लु सुपारी
लु गोरेको सन्तान टाइम।
गोरेको गोरेको।
अनि साथीहरू हाम्रो सन्तानहरूमा बडाबाउ रहनु भएको यहाँ नेपालमा चाहिँ भनेको हाम्रो जेठा बडाबाउ जेठी बडी आमा, अनि त्यसपछि हाम्रो दाजुहरू पनि सबै, दिदीहरू पनि सबै बाहिर, सबैजना बाहिर, हामी मात्रै नेपालमा छौँ।
सबै सबै सबै
हामी चाहिँ हाम्रो के अरे मम्मी, के अरे हाम्रो मम्मी कुन, हाम्रो डेडी कुन, जन्तरी, जन्तरीको सन्तान मात्रै नेपालमा छौँ हामी चाहिँ।
जन्तरे जन्तरे।
किन हाम्रो चाहिँ देवर र अनुपै यहीँ हुनुहुन्छ नि त। अब भोलि पर्सि देवर जानुहुन्छ होला बाहिर, तर अहिले देवरले नि यहीँ जब गर्दै हुनुहुन्छ नि त, अब टिचर हो होइन।
हामी चाहिँ चौरेको सन्तान,
तर
लाउरेको सन्तानहरू सबै लाउरेतिर गयो, हामी चौरेको सन्तान चाहिँ नेपालतिरै बस्यो।
ए अँ साँच्ची त्यो त भन्नै बिर्सेछु हौ मैले त।
के चाहिँ
तपाईँलाई पनि त आर्मी नगरेको होइन, नभिडेको होइन, तपाईँ पनि त भिडेको, तर तपाईँ
म सक्दिनँ क्या भिड्न
आयो नेपाल।
साँच्ची है। म आर्मी भिडेको म पनि उतापट्टि खानै बनाउँथेँ होला है, आर्मी भएको भए खानै बनाउँथेँ होला म,
हो त अनि बनाउनु थियो होला नि।
अचार र खानै बनाउँथेँ होला।
ल है हाम्रो बडे बाबु घर चाहिँ यस्तो छ,
ल यस्तै छ हाम्रो बडा बाबु बडा आमा जेठा बडा
बुढाबुढी हुनुहुन्छ यहाँ सबैजना, कोही हुनुहुन्न।
खाना खाएर आएको बडा हामी
केही नगर्नु
खाना सब होइन सब्जी खानु
भर्खर खाना खाएर आएको।
बडा बाबु, केही नगर्नु।
बरु पानीहरू कोकहरू खाऊँ न
भइहाल्यो तताउनु।
बडा आमा चाहिँ।
अलिअलि अब हामी मर्छ कि छोराहरू हामीले गरेको।
अनि हाम्रो बडा आमा चाहिँ जेठी बडा आमा चाहिँ हाम्रो राई नि होइन तपाईँ? राई होइन? हाम्रो जेठी बडा आमा चाहिँ राई हो।
राई हो म,
कुन राई पो बडा आमा तपाईँ?
हामी मारा पाचा राई।
अँ मारा पाचा राई।
लु होइन अलिअलि यहाँ
के नखाने भनेको बडा बाबु, बडा बाबु
अनि यसमा नानीहरू है झन्डै आज चाहिँ शीतलै छ।
दाजुभाइ
बुढाबुढी हुनुहुन्छ। अनि त्यहाँपछि बडाले बनाउनु भएको, अनि
बुढाबुढी माथि त ढाड दुखेर खुट्टा दुखेर
तपाईँ
दुःख नदिउँ बडा बाबु बडा आमालाई भनेको बनाएर राखिराख्नु भएको रहेछ बडा बाबुले।
कसले बनाउन गऱ्यो?
बडा बाबुले
पानी
पानी
यो
पानी
बाबुलाई पानी सानो
बडा बाबुले अमिस अचार खाने
यहाँ यो पानी को खानु
होइन, अर्को भाँडामा ल्याउनु पर्छ यिनीहरूले।
कस्तो छ? मिठो भयो?
यहाँ त्यो पानी
दाइलाई फेरि चल्दैन रहेछ नि।
ए हो, तिमीले चाहिँ के खोजेको भन त अघिदेखि त
आइसमा अनुहारलाई छोडिदिनु न।
पानी सानो नानी के लिनु छ बाबु?
आमा रहेछ। अँ
आन्टी मलाई यो सबै उयो चिसो पानी खान्छु त्यति नै।
को खानु नि को
म चल्दैन आन्टी, म सुगर छ।
गर्छ
अँ
सुगर हाम्रो सुगर छ त, राम्रो कुरा खाइन्छ।
उसो त्यस्तै खानु त नि,
म यति अचार र यो पानी खान्छु भयो मलाई।
तरकारी खानु नि।
भयो।
कुखुरा खानु त चल्छ चल्छ
हजुर चल्दैन।
ए लौ मारा
छोरी हात नटेको कालु
के जान्नु गएर अब।
यो
बडा बाबु यो तपाईँले बनाउनु भएको
हो, तर अलिक चिसो भयो कि फ्रिजमा हालेको
सबै
अचार मिठो छ।
खाऊ भित्र खानु तरकारी लगाएर खाऊ।
अब त्यस्तो अचार बनाउँथ्यो छोरीहरूले, त्यस्तो बनायो। अनि त्यहाँ चाहिँ छोरीहरू हुँदा त्यस्तो बनाउँदा त्यस्तो बनाएको। अनि कसो गर्नु, अनिसले खाएन
खान्छ।
अर्को थालमा ल्याएर खाऊ न, अलि त राखेर
चम्चा त्यहाँ छ अलि उता उता राखेर
ल
अर्को थालमा ल्यायो भने एक ल्याएर
अर्को भाँडा ल्याइदिउँ।
हुन्छ
ओ चम्ची चाहिँ एक चम्ची
पुग्छ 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 बडा।
यहीँ हुन्छ।
खाऊ न अर्कोमा कि खाना त खाना गर्ने हो।
खाना त फेरि पकाउनु पर्छ। अनि
होइन पर्दैन नानी, खाएर कामले
खाना भात पकाउनु कति बेला लाग्छ होला?
बडो त आँट्छ, म त बेग्रै खुट्टा
बडाको आँट्छ।
बडो त आँट्छ। अघि पकाइरहेको भने पनि अब आउने हो कि नआउने कुरा गर्दै बसेको।
अँ
हामी।
आउँछु नि, हिजो आउने भनेको गर्मीले नसकेर।
अनि त आउनु पर्ने, आउनु पर्ने, आउँदैन कि आज भन्दै बसेको हामी त्यहाँ।
अनि तिमी चाहिँ किन यति साह्रो चकचक गरेको? चुप्प लागेर बस्न सक्दैन?
के खानु सानो बाला खानेकुरा केही पनि भएन होइन।
बिस्कुट छैन, बिस्कुट
हल्ला गरेको छ, हल्ला गरेको छ त्यतिखेर पनि
नानीलाई चाहिँ
बिजो खानुहुन्छ नानीले?
खाँदैन,
खाँदैन नि। चुप लागेर बस्न सक्दैन?
स्याउ खायो,
गुजीलाई केही पनि भएन।
अनुपले केही पनि खाँदैन त।
मैले खाएँ
खाँदै हुन्छ।
तिमीहरूले मलाई नचलाउनु जाने।
जतिखेर पनि देऊ देऊ देऊ।
ल्याएर खाऊँ ल तिमी।
के हो भाँडासाँडा धुँदै
धुनु पर्यो नि त हौ, बडा बाबा बडा आमाहरू
यहाँ सिक संस्कार।
बुढा बुढी हुनुहुन्छ।
मलाई सबै थाहा छ क्या। मैले भनेको मम्मीलाई भाँडा धुनुपर्छ है मम्मी भनेर। यसरी खाएर यसरी छोड्नु हुँदैन होइन मान्छेहरू।
बाजे बोजू मात्रै हुनुहुन्छ होइन, बुढाबुढी हुनुहुन्छ।
बाजे बोजूमा त हुन्छ, आफू गर्नुपर्छ। मैले बुहारी भएपछि यति गर्नुपर्छ हो
बुढाबुढी छ कि छैन दुईजना?
ठिकै छ, छोरी हुँदा पनि आफूले गर्नु पर्छ।
यो लास्टमा त्यो पो भयो त छोरी। तिमी छोड्दो जाऊ, माया छोडिदियो, माया छोडिदियो,
गर्न लागेको थियो क्या,
थाहा पाएँ मैले।
माया छोडिदियो।
तर भन्नुभयो होइन घरमा छोरीहरूले गर्नु हुँदैन अरे क्या। म छोरी हो नि त, बुहारी र छोरीमा अन्तर हुन्छ क्या।
कसले भनेको?
छोरीले काम गर्नु हुँदैन अरे
ओ यो अनएजुकेटेड जस्तो कुरा गरे फेरि।
बुहारीले भन्नु।
के भन्छ छोरीले? छोरी र बुहारीमा फरक हुन्छ अरे।
ल हुँदैन मम्मी, छोरी र बुहारीमा फरक।
के अरे
छोरी र बुहारीमा
छोरीले भात खान्छ खाँदैन, बुहारीले मात्रै खान्छ हो।
खान्छ खान्छ बुहारी।
छोरी भनेको छोरी हो नि त।
के छोरी भनेको छोरी हो?
बुहारीको काम अर्कै हुन्छ नि, छोरीको काम अर्कै हुन्छ।
किन कस्तो हुन्छ बुहारीको चाहिँ?
ल साथीहरू हामी घरमा आइपुग्यौँ होइन। घरको यो चाहिँ हामीले चाहिँ यत्तिकै राखिरहेको छौँ। यो चाहिँ कति भाइ यो कहिले उठाउने माया? यो चाहिँ
यो पुर्नेसम्म
पुणेसम्म चाहिँ यो यत्तिकै हुन्छ। अरू सरसफाइ गर्दै पुणेसम्म चाहिँ यो यत्तिकै हुन्छ। यहाँ टिका लाउनु को को आउँछ त्यो गर्ने हो। थाकियो साथीहरू। अब खानपिन बनाउने भनेको मायाले के बनाउने अरे?
ढेँडो
ढेँडो बनाउने अरे साथीहरू। अब ढेँडो सेडो बनाउने छ। अनि बडाहरू के अरे बाउ खालेहरूमा त्यो चाहिँ जेठा बडाबा मात्रै नेपालमा हुनुहुन्छ क्या अहिले। अरू सबैजना बडाबाहरू चाहिँ सबैजना चाहिँ अहिले विदेशमै हुन्छ नि त। अब ए कोसीले
कसरी तल तामाङनी दिदी हुनुहुन्छ कि साथीहरू,
ए सट्टापट्टा अस्ति खसी काटेको तिमीले पनि खायौ नि त।
अस्ति खसी ल्याइदिनु भएको थियो। अनि त्यहाँपछि यसो चाडबाडमा दिदी हुनुहुन्छ नि त, अनि तामाङ हो नि त, त्यही भएर
ल ल पुऱ्याएर आऊ ल, ल पुऱ्याएर आउँछ।
यसो पुरा आउँछु ल।
अमिस भाइ पानीहरू भर है। ओइ छोड तँलाई टिङ्गु चाहिँ सिकुटी देख्नु हुँदैन, खाइहाल्छ यार। अनि दुईजना छोरीहरू चाहिँ यहाँ के हो, के हो गरेको छ कि छैन तिमीहरू दुईजना?
गरेको ढेँडो
मम्मीले ढेँडो खाने अरे। ढेँडो के अरे के अरे खाने ठिक छ ढेँडो खाने खाने।
हामी खाने काम है अनि खान्छ अरे ऊ।
ल ल ल ल ल दुईजना खेल्दै बस्नु ल। ल हस् भन्नु हस्।
ओके हस् भन्,
यहाँ हेर्नु साथीहरू, आज मलाई फेरि के खानु लाग्यो, प्याजी बनाएँ मैले होइन।
पानी पर्नु न।
त्यहाँपछि यो चाहिँ पनिरको पकौडा होइन, अनि लोकल कुखुराको ग्रेभी बनाइसकेँ, लोकल कुखुराको ग्रेभी। अनि आज चाहिँ मलाई के अरे ढेँडो खान मन लाग्यो।
यो तेल भयो
त्यो तेल छोपिदिनु, ढेँडो
होइन के खाइदियो ल नराख्नु।
ढेँडो खान मन लाग्यो क्या साथीहरू मलाई। ढेँडो खान मन लागेपछि अब बनाउनुहुन्छ अनुपले, म चाहिँ खाने काम गर्ने हो। मैले सबै काम गरिसकेँ अहिले।
म होइन, हामी
हामी तिमी पनि खान्छ होइन। अनि साथीहरू जिउ दुखेर भन्नुहुन्छ भने यस्तो भएको छ, भोलि चाहिँ नि म यति धेरै सुत्छु भइरहेछ कि, तर भोलि अब फेरि पाहुना आउनुहुन्छ होला, बहिनी ज्वाइँहरू आउनु भएको छैन, भान्जा भान्जीहरू पनि आउनु भएको छैन। अनि त्यहाँपछि नि भोलि आउनुहुन्छ होला। म त अनुहार पनि धोएको छुइनँ हौ। हेर्नु न साथीहरू, आज त त्यहीँ बडा आमाकै बडा बाउकोमै बसेर दुईजना मात्रै हुनुहुन्छ साथीहरू होइन। अनि त्यहाँपछि अनि सबै कुराहरू के अरे पकाइ तुलाई सबै बडाबाबाले नै गर्नुभएछ। अनि म चाहिँ अब हामीलाई थाहा छ नि त, अब के अरे कोही हुनुहुन्न, बडा र बडी मात्रै हुनुहुन्छ भनेर। अनि त्यहाँपछि हामीले चाहिँ घरमै खाना खाएरै गएको थियौँ। बिचरा त्यही पनि बडाले बनाउनु भएछ होइन। अनि त्यहाँपछि नि खायौँ ओऱ्यौँ, रमाइलो भयो। अनि त्यहाँपछि नि मैले अघि पनि भनेँ हजुरहरूलाई, हाम्रो परिवार बडाहरू सबैजना बाहिर हुनुहुन्छ, जेठा बडा बाबु मात्रै हुनुहुन्छ होइन। अनि त्यहाँपछि नि अब हाम्रो सक्यो। योपालि चाहिँ म माइत गइनँ है साथीहरू, योपालि चाहिँ म माइत गइनँ।
माइत चाहिँ नजानुको कारण चाहिँ मैले अघि पनि भनिहालेँ हजुरहरूलाई, घरमा पानी हाल्नुपर्ने हुन्छ। अहिले पनि अनुपहरू पानी हालेर आउनुभयो। पानी हाल्नै 1.5-2 घन्टा लाग्छ, किनभने तपाईँको राम्ररी वालहरू लगाएको छैन, बिस्तारै जानुपर्ने हुन्छ त्यो उयो प्यासेसबाट। अनि त्यहाँपछि नि त्यो तपाईँको सेफ्टीहरू पनि केही पनि छैन क्या। अनि त्यो नभइसकेपछि त फेरि गाह्रो हुन्छ हामीलाई। अनि त्यहाँपछि राति चाहिँ हाल्नलाई चाहिँ बिस्तारै पानी हाल्नुपर्ने हुन्छ क्या साथीहरू। यस्तो गाह्रो भइरहेको छ, के लाग्यो, यस्तो गाह्रो भइरहेको छ क्या अहिले पानी हाल्न चाहिँ।
टाइम गरिदिएको
बरु अब दिउँसै हाल्दाखेरि चाहिँ ढुक्क हुने रहेछ क्या, राति हाल्न चाहिँ नसकिने रहेछ साथीहरू, किनभने अब त्यो गराहरू केही लगाएको छैन अनि त्यो सेफ्टी नै छैन क्या साथीहरू। अनि आज चाहिँ अब हाम्रो खानेकुरा चाहिँ ढेँडो साथीहरू। अहिले अनुपले ढेँडो बनाउनुहुन्छ, अब के कस्तो हुन्छ साथीहरू अहिले भिडियो लिएर आउनेछौँ। यदि आज त मलाई जिउ दुखेर यस्तो भएको छ नि, मलाई फेरि बमिट आएर यस्तो भएको छ,
रेस्टिङ भएन क्या हाम्रो यो।
बमिट यस्तो भएको छ कि मलाई त बमिटिङ भएर घाँटी पोलेर भन्नुहुन्छ भने त्यहाँको त्यहीँ जाँदा पनि यस्तो हुन्छ। हेर्नु न, गाह्रो छ हौ हामीलाई।